नमस्कार। विक्रम सम्वतको 2083 सालको पौष 17 गतेभित्र मिथुन राशीको जिन्दगीमा घट्दैछन् यी 6 महत्त्वपूर्ण घटनाहरू। विशेषतः पौष 17 गतेबाट सन् 2026 प्रारम्भ हुँदैछ। अंग्रेजी नयाँ वर्ष प्रारम्भ हुँदैछ। इस्वी सम्वत सन् 2026 सुरु हुँदैछ। अबको 12 महिनाभित्र मिथुन राशीको जिन्दगीमा भएरै छाड्ने 6 महत्त्वपूर्ण घटनाहरू आज म तपाईलाई बताउनेछु कि ग्रह गोचरले मिथुन राशीलाई यो अंग्रेजी नयाँ वर्ष सन् 2026 मा कुन कुन शुभ कुन कुन अशुभ परिणामको भागीदार बनाउँदैछ त जान्न मन छैन? छ भने कृपया एकैछिन पर्खिनुहोस् र भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नु सुन्नुहोस्। पहिले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। शनि, राहु, केतु र बृहस्पतिको आधारमा वर्षभरिको फल तय गरिन्छ ज्योतिषमा। त्यसैले यी ठूला ग्रहहरू मिथुन राशीका लागि कति शुभ र कति अशुभ देखिन्छन् त, कुन घरमा बसेर कहाँ नजर राख्दैछन् त यी ग्रहहरू? मिथुन राशीलाई सन् 2026 का 6 महत्त्वपूर्ण घटनाहरू। तपाईको राशीमा देवगुरु बृहस्पति गएर बस्नुभएको छ, तृतीयमा केतु, नवममा राहु गएर बसेका छन्, दशममा शनि विराजमान छन्। तपाईलाई शनिको साढे साती अडैया त्यस्तो केही दशा छैन वर्षभरि 2026 भरि पनि। पहिलो कुरा आउनुस्, सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा के हो त? यो सन् 2026 मा तपाईका लागि तपाईको जीवनमा घट्न सक्ने सबैभन्दा महत्त्वपूर्ण घटना, 6 महत्त्वपूर्ण घटनामध्येको पहिलो घटना बृहस्पति सन् 2026 को 11 मार्चमा तपाईको राशिमै हुनेछन्। अंग्रेजी क्यालेन्डर अनुसारको राशिफलसँग जोडिएको भएको कारणले गर्दा अंग्रेजी क्यालेन्डर प्रयोग गर्नुहोला, त्यसरी बुझ्न सजिलो हुन्छ। मार्गी र जुन महिनाको 2 तारिकसम्म यहीँ रहनेछन्, कुनै परिवर्तन छैन। बृहस्पति पञ्चम, सप्तम र नवममा दृष्टि राख्नेछन्। सप्तम स्थान धनुराशि, आफ्नै घरमा दृष्टि भनेपछि जुन 2 तारिक, जुन महिनाको 2 तारिकभन्दा अगाडि तपाईँ यदि अविवाहित हुनुहुन्छ भने विवाह हुन सक्ने प्रबल सम्भावना देखिन्छ। अविवाहितहरूका लागि विवाहको सम्भावना, बिहेको कुरो पक्का हुन सक्छ, विवाह फाइनल हुन सक्छ, विवाह हुन सक्छ हैन। तपाईको सानोतिनो कुनै काम हुन सक्छ, सानोतिनो कुनै नयाँ कामको सुरुवात हुन सक्छ, नयाँ जागिर हुन सक्छ, नयाँ पार्टनरसिपमा कुनै तपाईको काम बन्न सक्ने सम्भावना प्रबल देखिन्छ, कामको सुरुवात हुन सक्ने सम्भावना देखिन्छ। सानातिना नयाँ कामहरू सुरु हुन सक्छन् यो समयमा तपाईले है, अथवा पार्टनरसिप सुरु गर्न सक्नुहुनेछ, अथवा गरिरहेको काम सँगसँगै एक्स्ट्रा इन्कमका विषयमा तपाईँ सिरियसली लाग्ने परिस्थिति निर्माण हुन सक्ने प्रबल सम्भावना छ। 90% भन्दा बढी सम्भावना देखिन्छ यो। त्यसैले यो 6 महत्त्वपूर्ण घटनालाई मैले जसरी पनि हुनेछन् भनेर भनेको 90% भन्दा बढी सम्भावना देखिन्छ। बृहस्पतिको दृष्टि सप्तममा देखिन्छ, आफ्नै घर हो यो एकदमै राम्रो सङ्केत हो, जो एकदमै राम्रो, सबैभन्दा राम्रो विवाहका लागि राम्रो भयो हैन। अब दोस्रो भविष्यवाणी सुन्नुहोस्, 2026 मा शनि र बृहस्पतिको दृष्टि अब यदि अबको सन् 2026 मा तपाईको सन्तान पक्षलाई राम्रो देखिन्छ हैन। पञ्चममा बृहस्पतिको दृष्टि भएको कारणले गर्दा यदि तपाईँ सन्तानको योजना प्लान गर्दै हुनुहुन्छ, अब त सन्तान जन्माउनु पर्छ भन्ने सोच छ तपाईको हैन, भनेदेखि तपाईको लागि बहुत राम्रो समय। सन् 2026 को जुन 2 तारिक भनेपछि नेपाली क्यालेन्डर अनुसार 2083 सालको जेठको 19 गते पर्न जान्छ। कुटुम्ब स्थानमा बृहस्पति प्रवेश गर्नुहुनेछ, त्यो पनि 12 वर्षको अन्तरालपछि। त्यसैले यो तपाईका लागि सन्तान योगका लागि एकदमै राम्रो योग निर्माण हुने देखिन्छ। पारिवारिक योजनाहरू गर्न सकिनेछ वा पहिलेदेखि तपाईका सन्तानहरू छन् भने पनि तपाईँ आफ्ना सन्तानका लागि ठुलो स्टेप चाल्न सक्नुहुनेछ। उनीहरूको भविष्यका लागि तपाईबाट ठुलो कदम चालिन सक्ने सम्भावना प्रबल रह्यो। सन्तानका लागि ठुलो र महत्त्वपूर्ण कदम तपाईबाट चाल्न सक्नुहुनेछ, बहुतै राम्रो हो। सन्तान पक्षलाई लिएर शुभ समाचार दिन सक्ने, शुभ समाचार मिल्न सक्ने, सन्तान रिलेटेड कुराहरू तपाईका लागि अनुकूल, त्यो पनि धेरै अनुकूल मिल्न सक्ने देखिन्छ। अब तेस्रो घटना ध्यान दिएर सुन्नुहोस्, जुन सन् 2026 मा भएरै छोड्नेछन्। शनि दशममा छन् र 25 जुलाईमा तपाईको शनि हुनेछन् बक्री। 2026 मा श्रावणको 9 गते, 2083 सालको श्रावण 9 गते शनि बक्री हुनेछन्। अहिले मार्गी छन् र वर्षभरि यो शनिले स्थान बदल्नेवाला पनि छैनन्। 2026 मा पनि त्यही स्थानमा रहनेछन्। कार्यक्षेत्रको घर हो यो फेरि हैन। यो वर्ष तपाईको मेहनत ज्यादा पर्न सक्नेछ, तर यो वर्ष तपाईको सक्सेस पनि राम्रो देखिन्छ है। सङ्घर्ष खेर जाने छैन यो वर्ष, गरेको काम आँटेको काम सकुशल पुरा हुनेछ। शनि दशममा, त्यो पनि बृहस्पतिको घरमा भनेपछि त तपाईको मेहनत, इमान्दारिता र ट्यालेन्टको सही सदुपयोग, सही कदर हैन तपाईले प्राप्त गर्न सक्ने प्रबल सम्भावना यहाँनिर देखायो। त्यो पनि हैन तपाईका लागि अनुकूल खबर भयो, तपाईका लागि अनुकूल कुरा भयो। शनि भाग्यका स्वामी हुन्, तपाईका भाग्यको कनेक्सन करियरसँग भन्ने बुझिन्छ यो, हैन। मेहनत त गर्नुपर्छ, तर गरेको मेहनतको पुरा लाभ मिल्नेछ। यो एकदमै राम्रो समय हो तपाईका लागि है। आफ्नो काममा पुरा फोकस भएर लाग्नुला, समय अनुकूल छ। अब चौथो घटना सुन्नुस्, चौथो भविष्यवाणी सुन्नुस्। मिथुन राशीको जिन्दगीमा अबको 4 महिनाभित्र भएरै छोड्ने खालको समय, हैन। अबको 12 महिना भने मैले 4 महिना भनेको छु, हैन। सन् 2026 भरिमा राहु 5 डिसेम्बर सन् 2026 सम्म भाग्यस्थानमै रहने अवस्था देखिन्छ फेरि, हैन। तपाईका ठुला ठुला कुराहरू तपाईले सोच्नुहुनेछ, ठुला ठुला योजनाहरू तपाईबाट हुन सक्ने, तपाईले त्यस्ता ठुला ठुला योजनाहरू गर्न सक्नुहुनेछ। नयाँ कामको सुरुवात होला, हैन, केही होला, तपाईको दिमागमा अनेकन कुराहरू खेल्नेछन्, जसले गर्दा कामको सुरुवातमा केही रुकावट भने आउन सक्छ। तपाईको मनमा यति धेरै कुराहरू, यति धेरै नयाँ योजनाहरू, यति धेरै प्लानहरू चल्नेछन् कि बुनिनेछन् कि जसले गर्दाखेरि तपाईको काममा चाहिँ, हैन, तपाईलाई सुरुवाती कुनै पनि कामको सुरुवातीमा चाहिँ रोकावट आउन सक्छ। यदि तपाईले कुनै पनि कामको सुरुमा आउन सक्ने रुकावटलाई वास्ता नगरेर अगाडि बढ्नुभयो भने चाहिँ शनिले फेरि तपाईको काममा पूर्ण सफलता भर्नेछन्। सुरुवातीमा, हैन, केही समस्या आउन सक्छ। मेहनतको रिजल्ट तपाईलाई जरुर मिल्नेछ। राहुले थोरै भाग्यमा डिले गर्ने भएको कारणले भन्दैछु, अलिकति यहाँ ध्यान दिनु पर्यो। काममा अवरोध भयो क्यारे, अब म गर्दिनँ क्यारे भन्ने खालको मनस्थिति तपाईले बनाउँदै नबनाउनु होला है। अब पाँचौँ घटना सुन्नुहोस्। तपाईको व्यवस्थापन पक्ष, तपाईको काम व्यापार व्यवसायको सिलसिलामा ऋण काट्नुपर्ने स्थिति बन्न सक्छ यो वर्ष, हैन। ऋण सापट्टिको चक्करमा पर्नुपर्ने स्थिति तपाईको लागि बन्न सक्छ, बुझ्नुभयो कि भएन? तर तपाईले लिएको ऋण सापट्टि गलत ठाउँमा चाहिँ प्रयोग हुने छैन, तपाई निश्चिन्त हुनुभयो हुन्छ। शत्रु अलिकति हाबी हुन सक्ने सम्भावना पनि छ तपाईको अबको 12 महिनाभित्रको समयमा। कुनै प्रतिस्पर्धा, कुनै एनर्जी बेसको काममा अब अलिकति तपाई जोडिनु होला, योग ध्यान व्यायाम साधनामा जोडिनु होला कुनै न कुनै रूपमा, हैन। तपाईको काम गर्ने तरिका पनि यो वर्ष अलिकति फरक भए पनि कामहरू बन्नेछन्, तपाईको बाणी पनि अलिकति मजबुत बन्नेछ। तर शत्रु अलिकति हाबी हुन सक्ने भएको कारणले शत्रुलाई हाबी हुन नदिन के गर्ने भन्नेमा सतर्क रहनुहोला। फुर्सद कम निकाल्नु पर्यो, आफूलाई बिजी राख्ने, योग ध्यान व्यायाम मध्ये केही न केहीमा आफूलाई जोड्ने, आफूलाई सकारात्मक राख्ने प्रयास हर सम्भव गरिराख्नुहोला। अब छैटौँ घटना सुन्नुहोस्। तपाईको बाणीमा कन्ट्रोल राख्न नसके तपाईको लभ लाइफमा पनि समस्या आउन सक्छ। आफ्नो प्रेम सम्बन्धलाई बचाउन तपाईले रिस, एग्रेसन कन्ट्रोल गर्ने, अनावश्यक शङ्काबाट दूर रहने गर्नुहोस्। यसको विकल्प छँदै छैन तपाईका लागि। तर मिथुन राशिका विद्यार्थी वर्गका लागि भने तपाईको यो वर्ष एकदमै राम्रो देखिन्छ। 2083 सालको पौष महिनासम्मको समय गजब राम्रो देखिन्छ। अहिलेबाट पौष 17 गते, 2082 सालको पौष 17 गतेबाट लिएर 2083 सालको पौषको 16-17 गतेसम्मको समय विद्यार्थी वर्गका लागि राम्रो देखिन्छ। भरपूर सफलताको खबर लिएर आएको छ सन् 2026 ले। उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ तपाईँ, आफ्नो पढाइमा केही राम्रो गर्न चाहनुहुन्छ, शैक्षिक क्षेत्रमा कुनै सफलता चाहनुहुन्छ भने तपाईले राम्रो समय, राम्रो अवसर यो वर्ष तपाईका लागि मिलेको छ। तपाईले आफ्नो मेहनत र इमान्दारिता, निष्ठता सही तरिकाले प्रयोग गरेर अगाडि बढ्नुहोला। आफ्नो पढाइमा राम्रो गर्ने चाहलाई निरन्तरताका साथ अगाडि लैजानुहोला, अरू राम्रो देखिन्छ। यो वर्ष हरेक क्षेत्रमा शुभता बनिरहोस् भन्नका लागि तपाईले बुधको बीज मन्त्र दैनिक जप्ने, बुधको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, यो मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, बिहानै उठेर उदाउँदो सूर्यलाई जल चढाउने। यदि कार्य गर्नुभयो भने अवश्य तपाईको जय हुनेछ, अवश्य तपाईको कल्याण हुनेछ। भिडियो सकियो। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, तपाईका विचारहरू कमेन्टमा लेख्नुहोला। अहिले बिदा माग्छु। जय होस्।